नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। महत्वाकांक्षी योजना सहित नीति तथा कार्यक्रम सार्वजनिक, ओलीका अपूरा योजना हाबी, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा, अर्थतन्त्र सुधार गर्ने प्रतिबद्धता।
नीति तथा कार्यक्रम परम्परागत भएको कंग्रेसको आरोप, वितरणमुखी बजेट ल्याउन खोजिएको आशंका, सहकारी पीडितलाई बेवास्ता गरिएको दावी, निजी क्षेत्र उत्साही।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि फैसला आएन। उच्च अदालतमा आजको सुनवाई सकिएपछि मुद्दा हेर्दा हेर्दैमा मुद्दाको सुनवाई भोलि निरन्तरता दिनुपर्ने।
इन्डोनेसियाको पश्चिमी सुमात्रामा चिसो लाभाका कारण ठूलो जनधनको क्षति, 52 जनाको मृत्यु, लाभाका कारण अधिकांश शव पुरिएको अवस्था।
र खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राख्ने सरकारको आश्वासन, क्रिकेट मैदान निर्माणका योजना समावेश, प्रतियोगिता सञ्चालनमा जोड दिइने।
प्राइम समाचार अब विस्तारमा। लामो समय यताको संशयका बीच सरकारले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम संयुक्त सदनमा पेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको कार्यक्रममा राजनैतिक स्थायित्व, सुशासन र सामाजिक न्याय सहित समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न सरकार प्रतिबद्ध रहेको उल्लेख छ। पानी जहाज कानून बनाउनेदेखि काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने जस्ता महत्वाकांक्षी योजना पनि सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको छ।
सरकार सभामुख र प्रमुख प्रतिपक्षी दलको लगातारको प्रयत्नपछि सरकारको नीति तथा कार्यक्रम तोकिएकै समयमा सदनमा प्रस्तुत भयो। ठूलो तामझामका साथ सदनमा पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्दै देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न सरकार प्रतिबद्ध रहेको बताए। संघीयता कार्यान्वयन र आर्थिक विकासका साथै सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सहजीकरण र भ्रष्टाचार नियन्त्रण सरकारको प्रमुख प्राथमिकता रहेको उनले बताए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र सन्तुलित परराष्ट्र नीति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको उनले बताए। उनले मुलुकको आर्थिक अवस्था सुधार हुँदै गएको अवस्थामा अर्थतन्त्रलाई बलियो बनाउनका लागि पनि सरकारले ध्यान केन्द्रित गरेको उल्लेख गरेका छन्।
संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेका छन्।
सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति पौडेलले व्यावसायिक वातावरण बनाउँदै बन्द भएका उद्योगलाई सञ्चालन गर्ने नीति रहेको उल्लेख गरेका छन्। स्वास्थ्य सेवालाई सहज बनाएर नागरिकको स्वास्थ्य अधिकारलाई थप स्थापित गर्न खोजिएको नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै सरकारले आगामी दशकलाई कृषिमा लगानी दशक घोषणा गर्ने भएको छ। कृषि, पशुपक्षी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगको आधारमा कृषि प्रणालीको विकास गरिने सरकारको कार्यक्रममा उल्लेख छ।
प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनःसंरचना गरिनेछ। बाली लगाउनु पूर्व नै कृषकहरूलाई उत्पादनका साधनमा सहज पहुँच हुने सुनिश्चित गरिनेछ।
राष्ट्रपति पौडेलले कृषि उपज वस्तुको न्यूनतम समर्थन मूल्य तोक्ने, बैंक, वित्तीय संस्था, लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने नीति लिने बताए। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बीमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिने समेत सरकारले जनाएको छ।
सार्वजनिक नीतिलाई तथ्य र प्रमाणमा आधारित बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र आचार संहिता तयार गरिनेछ। नीति निर्माणमा रहेको संस्थागत दोहोरोपना हटाई संलग्न निकायको क्षमता बढाइनेछ।
शिक्षकले दलको सदस्य हुन नपाउने कानुनी व्यवस्था कडाइका साथ कार्यान्वयन गर्ने र मासिक रूपमा तलब भुक्तानी गर्ने योजना पनि सरकारले अघि सारेको छ। आगामी वर्ष प्रहरीको सेवाबाट अवकाश हुने अवधिमा हेरफेर गर्ने, सूचना प्रविधिको दशकसहित 5000लाई रोजगारी दिने जस्ता योजना पनि सरकारले नीति तथा कार्यक्रममा समेटेको छ।
विकास कार्यक्रम तथा आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित र नतिजामूलक बनाइनेछ। स्थानीय तहको विकास निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमन क्षमता बढाइनेछ।
तीन तहका सरकारबीच प्राकृतिक स्रोतको परिचालन एवं बाँडफाँड, लगानी तथा प्रतिफलको हिस्सा निर्धारण तथा विवाद निरूपणका लागि एकीकृत कानुन तर्जुमा गरिने र तिनै तहका विद्युतीय प्रणालीहरूबीच अन्तर आबद्धता कायम गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ तुल्याउने सरकारको कार्यक्रममा उल्लेख छ। त्यसैगरी गरिब परिवारलाई निशुल्क बीमा, विद्युतीय चुलो र ट्युबवेल दिने, आगामी वर्ष विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याइने, दैलेखको पेट्रोलियम अन्वेषण आगामी आर्थिक वर्षमा सक्ने, 5 लाख सुकुम्बासीको समस्या समाधान गर्ने सरकारको लक्ष्य रहेको छ। सबै स्थानीय तहमा उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने, बुढी गण्डकी र नलसिंहगाड जलाशय युक्त आयोजनाको निर्माण कार्य अघि बढाउने, आफ्नै भू उपग्रह सञ्चालन गर्ने, पानी जहाज कानुन बनाउनेदेखि काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने जस्ता महत्त्वाकांक्षी योजना पनि सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ।
भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
समग्रमा सरकारको नीति तथा कार्यक्रम हेर्दा नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले सुरुवात गरेका योजनाहरू प्राथमिकतामा परेका छन्। एमाले र माओवादीका स्वर्गीय नेताहरू जोडिएको कार्यक्रममा पनि नीति तथा कार्यक्रम उदार देखिएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम विगतको जस्तै कार्यान्वयनको सुनिश्चिततामा भने चुकेको पाइएको छ।
नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम परम्परागत भएको टिप्पणी गरेको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता प्रकाश शरण महतले अनावश्यक विषयवस्तुलाई प्राथमिकता दिइएको आरोप लगाए। वितरणमुखी र कार्यकर्तामुखी बजेट ल्याउने गरी नीति तथा कार्यक्रम आएको महतको जिकिर छ। नीति तथा कार्यक्रमका विषयमा छलफल गर्न नै आवश्यक नरहेको उनले बताए।
पहिलो कुरा त यो सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिगृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ, यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन।
कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जनताको समस्या समाधान गर्न असक्षम देखिएको कार्यक्रम परम्परागत भएको टिप्पणी गरे। उनले सरकारको कार्यक्रममा कुनै उत्साह नदेखिएको धारणा राखेका छन्। सहकारी प्रकरणमा पीडितलाई न्यायका साथै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता नआएको उनको भनाइ छ। सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील नरहेको लेखकको भनाइ छ।
सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ। लाखौं जनताको अरबौं रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई अहिले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
कांग्रेसले संसदीय छानबिन समिति नबनेसम्म नीति तथा कार्यक्रममाथि छलफल नहुने बताएको छ। कुनै पनि सरकारी प्रस्तावमाथि संसदमा छलफल गर्न नदिने कांग्रेसको रणनीति छ।
सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र उत्साहित भएको छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई प्राथमिकतामा राखेको सरकारले आगामी 10 वर्ष कृषि क्षेत्रमा लगानी बढाउने भएको छ। विकास आयोजनाहरू छनौट गर्दा छिटो प्रतिफल दिने र राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सक्न सरकार सकारात्मक देखिएको छ। साथै कोरोना महामारीपछि संकट उन्मुख रहेको अर्थतन्त्र सुधारमा निजी क्षेत्रसँग सहकार्य गर्ने प्रस्ताव सकारात्मक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बताए।
आज नीति तथा वर्षको चाहिँ एउटा चाहिँ प्रतिबद्धता चाहिँ हो भन्ने लाग्छ। अब यो अनुसार चाहिँ बजेट आउने र बजेट चाहिँ कार्यान्वयनको चाहिँ कुराहरूमा चाहिँ भर पर्ने चाहिँ हुन्छ। अब यसमा नीति कार्यक्रममा चाहिँ कुरा गर्दाखेरि जस्तो निजी क्षेत्रलाई पनि निजी क्षेत्रको चाहिँ सहकार्यमा चाहिँ भन्नाले चाहिँ धेरै चिजहरू गर्ने भनेर समेटिएको पनि चाहिँ छ। तर यो चाहिँ अब आउने बजेट र बजेटको चाहिँ कार्यान्वयन कसरी जान्छ त्यसमा चाहिँ भर पर्ने चाहिँ कुरा हुन्छ। यसमा चाहिँ यहाँले हेर्नुभयो भने खास गरेर अब नेपालको चाहिँ भन्नाले सम्भाव जुन एउटा चाहिँ सम्भाव कृषि क्षेत्रको चाहिँ कुराहरू चाहिँ छ होइन, जस्तो टुरिज्मको भयो, यहाँको सम्भावित चाहिँ भन्नाले चाहिँ जुन एउटा मा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी चाहिँ दिने, रोजगारी सिर्जना गर्ने भन्नाले इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढाउने, जुन अहिले खास गरेर यो कोभिड पछाडि जुन एउटा चाहिँ सुस्ताएको जुन एउटा चाहिँ अर्थतन्त्र चाहिँ छ त्यसलाई चाहिँ अलिकति चलायमान बनाउने चाहिँ हिसाबको बजेट र कार्यक्रमहरू चाहिँ आउनुपर्छ।
नेपालमा सम्भावना भएका पर्यटन, जलविद्युत र कृषि क्षेत्रमा सरकारले आत्मनिर्भर हुने गरी निजी क्षेत्रसँग गर्ने प्रस्ताव राम्रो भएको व्यवसायीहरू बताउँछन्। सरकारले स्टार्टअप र IT क्षेत्रलाई प्राथमिकतामा राख्नु सकारात्मक रहेको व्यवसायीहरूले बताए।
प्याराग्राफमा निजी क्षेत्रको नाम लिएको छ। निजी क्षेत्रसँग कोअर्डिनेसन गरेर कर सुधार या तहगत कर प्रणाली, कृषिको दशक भनेर भनिएको छ। सहकारीको अलग्गै नियमन निकाय स्थापना गर्ने भनिएको छ। इन्क्युबेसन सेन्टर सातवटै प्रदेशमा पुर्याउने, स्टार्टअपलाई प्रवर्धन गर्ने र अब प्रधानमन्त्री छोरी कार्यक्रम, यो यस्ता कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू पनि आएका छन्। अब आर्थिक समृद्धिको बाटो पक्रनको लागि यो तिनै तहको सरकार मिलेर आर्थिक चलायमान गर्ने धेरै सब्जेक्टहरू आएका छन्।
सरकारले निजी क्षेत्रको मनोबल बढाउने खालका धेरै कार्यक्रमहरू ल्याएको देखिन्छ, तर कनिका छरे जस्तो धेरै ठाउँमा बजेट छर्नुभन्दा पनि छिटो प्रतिफल दिने क्षेत्रहरूमा लगानी बढाउने गरी बजेट ल्याउनुपर्ने निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको सुझाव छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरेपछि संघीय संसदका दुवै सदनका बैठकहरू आज स्थगित भएका छन्। आज बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा विरोध जनाएपछि आजका बाँकी कार्यसूचीहरू नबसिकन स्थगित भएको हो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा कार्यक्रमका विषयमा राष्ट्रपतिलाई धन्यवाद मात्रै दिने कार्यसूची रहेकाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गरेका थिए। तर कंग्रेस सांसदहरूले विपक्षीले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अघि बढ्न नसक्ने जनाएका थिए।
सहकारी पीडितप्रति अनुदार हुँदै सहकारीको रकम दुरुपयोग, हिनामिना, अपचलन गर्ने व्यक्ति र समूहलाई बचाउन लागेको देखियो। सरकारको गैर जिम्मेवार र असंवेदनशीलता चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई अन्य थप चाहिँ पुष्टि गरेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
यस्तै यता प्रतिनिधि सभाको बैठकमा पनि धन्यवाद ज्ञापन गर्ने विषय अघि नै कंग्रेसका सांसदहरूले अवरोध जनाएपछि प्रतिनिधि सभाको बैठक पनि स्थगित हुन पुगेको थियो। त्यसपछि प्रतिनिधि सभाका अध्यक्षले 3 गतेसम्मका लागि बैठक स्थगित गर्ने निर्णय गरेका थिए।
सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीवी राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राहदानी विभागलाई पत्राचार गरेको हो। जीबी राईको नाममा जारी राहदानी रद्द गर्न पत्राचार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। राई विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट डिफ्युजन र रेड नोटिस जारी भएको छ। 13 माघमा उनी विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएका हुन्। सरकारले उनलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई कूटनीतिक नोट पनि पठाएको थियो। जीबी राई सहित 4 जना विरुद्ध डिफ्युजन जारी गर्न प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरोमा जिल्ला प्रहरी कार्यालय कास्कीले पुस 5मा पत्राचार गरेको थियो। उता कास्की जिल्ला अदालतले सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न अस्वीकार गरेको छ। जिल्ला अदालतले कानूनले उक्त अधिकार नदिने भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको निवेदन खारेज गरिदिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो।
सहकारीको रकम दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्ने माग गर्दै कंग्रेस निकट नेपाल महिला संघले काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारीको रकम दुरुपयोग हुँदा समग्र यस क्षेत्र नै समस्यामा परेको भन्दै महिला संघले सहकारीको रकम दुरुपयोग गर्नेलाई कानुनी कारवाही गर्न सरकारलाई दबाब दिने भन्दै काठमाडौँमा विरोध र्याली सहित प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारीको समस्यालाई दिगो रूपमा समाधान गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने, सहकारी बचतकर्ताको रकम फिर्ता गरियोस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई राजनैतिक दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी दलहरूले यो कार्यक्रमलाई परम्परागत र कार्यान्वयन हुनै नसक्ने दावी गरेका छन् भने सत्तापक्षका सांसदहरू बचाउमा उत्रिएका छन्। साना दलका सांसदहरूले भने नीति तथा कार्यक्रममा पनि शीर्ष नेताहरू नै हाबी देखिएको भन्दै उत्साहित हुने अवस्था नरहेको दावी गरेका छन्। हेरौँ उनीहरूको प्रतिक्रिया।
योभन्दा अगाडि 5 वर्ष अगाडिको कार्यक्रम तपाईँले कुनै ढङ्गले योभन्दा अगाडि भएका छन्। त्यस कारणले निश्चित मापदण्डको आधारमा यो एक वर्षभित्र हामी पुरा गर्छौँ भन्ने अठोटका साथ कार्यक्रमहरू आउनुपर्ने। तर कार्यक्रम चाहिँ के भने महाभारतको थेली जस्तो यति धेरै विषयलाई सम्बोधन गर्न खोजिन्छ, तर व्यवहारमा कुनै पनि।
पटक पटक चाहिँ सामान्य प्रधानमन्त्री लगायतका चाहिँ निकायसँग भेट गर्दा पनि हामीले यो कुरालाई उठान गरेका थियौँ। मुस्लिम मात्रै होइन, मुस्लिम, दलित, महिला, जनजाति यी समुदायहरू जुन चाहिँ पछाडि परिएको छ, पछाडि पारेको थियो, यो समुदायलाई चाहिँ मूलधारमा ल्याउनको लागि नीति पोलिसीमा चाहिँ थप उनको चाहिँ व्यवस्थापन हुनुपर्छ।
सबैको भावना नीति तथा कार्यक्रमलाई हुबहु हामीले लागू गरौँ र रिजल्ट देखियोस् भन्ने चाहना आम जनताको पनि चाहना त्यो छ, पोलिटिकल लिडरहरूको चाहना पनि त्यो छ। हामी त्यहाँभित्र भएका संसददेखि लगेर सबैको चाहना भावना, इभन तपाईँहरू सबैको मिडियाकर्मीदेखि लगेर सबै आम नागरिकको चाहना म त्यस्तो देख्छु। त्यसलाई चाहिँ सरकारले साँच्चीकै कार्यान्वयन तर्फमा चाहिँ कडाइका साथ लिने, एउटा योजनाबद्ध ढङ्गले लग्ने र कार्यान्वयन गरेर देखाएर रिजल्ट यो देखायौँ भन्ने तहसम्म पुग्नुपर्छ।
राम्रो छ, सामग्रिक छ, लेखनमा अलिकति लामो छ, तर विषयवस्तुका हिसाबले यसले चाहिँ नि सरकारले गर्न चाहेको परिवर्तनमुखी, उन्नयनमुखी, एकदमै नयाँ ढङ्गका चाहिँ नि सोचहरूलाई यसले बोकेर लिएर आएको छ।
राष्ट्रपतिजीले धेरै लामो समय गरेर पाठ गर्नुभएको छ, तर यो नीति कार्यक्रममा कुनै किसिमको प्रतिबद्धता र मुलुकलाई आशा जगाउने किसिमको कुनै पनि विषयवस्तु चाहिँ मैले देख्न पाइनँ।
एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरिबन्धु टी स्टेटमा भएको अरबौंको भ्रष्टाचारलाई कंग्रेसले राजनीतिक मुद्दा बनाउने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा सहकारी प्रकरणसहित गिरिबन्धु टी स्टेटको अनियमितताको बारेमा छानबिन गर्नुपर्ने कंग्रेसको माग छ।
सहकारी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समिति बनाउन एमाले रासोपा बाधक देखिएपछि कांग्रेसले गिरिबन्धु टी स्टेटको मुद्दालाई सशक्त रूपमा उठाउने निर्णयमा पुगेको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा 2078 साल असार 24 गते तत्कालीन ओली नेतृत्वको मन्त्री परिषद बैठकले जग्गा सट्टा भर्नाको स्वीकृति दिएको थियो। अनुमानित 10 अर्ब मूल्य पर्ने सो जग्गा कोशी प्रदेशको कुनै पनि ठाउँमा सट्टा भर्ना दिँदा अर्बौं घोटाला भएको अनुमान गरिएको छ। त्यतिखेर प्रधानमन्त्री ओलीको दबावमा तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालले निर्णय गराउन महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। यसको विरुद्धमा अदालतमा मुद्दा परेपछि संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णय कानुन विपरीत रहेको भन्दै बद्दर गरिदिएको थियो। अरबौंको जग्गा सट्टा भर्ना गरेर प्लटिङ गर्ने योजना सहित यो निर्णय भएको बताइएको छ। यो प्रकरणमा अरबमाथि अनियमितता भएको बताउने गरिएको छ। यस घटनालाई सहकारी प्रकरणसँगै उठाउने कांग्रेसले निर्णय गरेको छ।
गिरिबन्धु टी स्टेटको यत्रो फैसला आइरहेछ, तपाईँले देख्नुभयो। सरकारमा बस्नेहरूले साह्रै गैर राजनीतिक, गैर जिम्मेवारीपूर्ण रूपले आफूलाई फाइदा हुने, देशलाई घाटा हुने रूपले नीतिगत भ्रष्टाचार प्रधानमन्त्री र मन्त्रीहरूले नै गरे। यो गैर जिम्मेवारीपूर्ण कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर सर्वोच्चले अदालतले गरेको फैसला कार्यान्वयनको बाटोमा जानुपर्छ र यस्तो काम गर्ने जोसुकै होस्, चाहे त्यो बेलाको प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, कारबाहीको दायरामा आउनुपर्छ र यसलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो हामी आजको मिटिङमा नभए पनि निरन्तर राखिरहन्छौँ।
सत्ताको नेतृत्व गरेको माओवादीले पनि यस घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन सकारात्मक देखिएको छ।
यो प्रमुख प्रतिपक्षको दायित्व नै हो। राष्ट्रिय जे मुद्दाहरू, इस्युहरू चाहिँ छन् यसको बारेमा उठाउनु, संसदमा सशक्त ढङ्गले आफ्ना कुराहरू राख्नु र कार्यान्वयन गराउने वातावरण सिर्जना गर्ने कुरालाई हामीले कर्तव्य ठान्नुपर्दछ।
कारबाही हुन्छ त गिरिबन्धु टी स्टेटमा?
हुन्छ, गल्ती गर्ने कमजोरी यति चाहिँ भएको कुरा चाहिँ पुष्टि चाहिँ भयो भने कारबाही त हुन्छ नि, गर्नुपर्छ नि कारबाही, नत्र भन्दा दण्डहीनताको स्थितिमा चाहिँ मुलुक चल्न सक्दैन। त्यसो भएनले कारबाही चाहिँ हुन्छ।
तर गिरिबन्धु टी स्टेटमा भएको अरबौंको भ्रष्टाचारको घटना बारेमा नेकपा एमालेको भने फरक धारणा छ।
उहाँहरूले उठाएका कुराहरू सबै सत्य हुन्छन् भन्ने छैन, सत्य नहुन पनि सक्छन्। त्यसमा बहस हुन्छ, वाद प्रतिवाद हुन्छ, घटनाहरू सम्झिनुपर्छ। आज एक दिनलाई मात्रै त होइन नि, एक माघले त जाडो जाँदैन। त्यसैले कङ्ग्रेसले परिपक्व व्यवहार गरोस् भन्ने नै हाम्रो अपेक्षा छ।
लहरो तान्दा पहरो गर्जन्छ भने झैँ सहकारी प्रकरणमा लामिछानेलाई जोगाउन एमाले अध्यक्ष ओली लागेपछि उनी जोडिएको गिरिबन्धु टी स्टेट बारे नै कांग्रेसले छानबिन गर्ने माग राखेको हो। यो प्रकरणका कारण राजनीतिले अनुमान गरे भन्दा फरक मोड लिन सक्ने अनुमान गरिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। उच्च अदालत पाटनले उनको बलात्कार सम्बन्धी मुद्दा भोलिका लागि हेर्दा हेर्दैमा राखेको हो। आज न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भएको थियो। न्यायाधीश द्वयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पूरा हुन सकेन। बहस नसकिएपछि हेर्दा हेर्दैमा बुधबारका लागि पेशी राखिएको छ। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गरे। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। लामिछाने निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दाबी उनीहरूको थियो। लामिछाने पक्षको बहसपछि सरकारका तर्फबाट महर्जन र घिमिरेले जवाफ दिएका थिए। त्यसपछि गौशाला 26 का तर्फबाट बहस सुरु भएको थियो। उक्त बहस जारी रहँदा मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बुधबार उनीहरूकै बहसबाट सुनवाई सुरु हुनेछ। त्यसपछि लामिछानेको तर्फबाट जवाफ दिइनेछ। उक्त जवाफ आएपछि न्यायाधीश द्वयले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए।
बलात्कार सम्बन्धीको मुद्दामा आज उच्च अदालत पाटनमा क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखिएको छ। यसै विषयमा हाम्रा संवाददाता सुषमनले तयार पारेको एउटा सामग्री।
सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गरेका थिए। जिल्ला अदालतको फैसला चित्त नबुझेपछि उनले उच्च अदालतमा पुनरावेदन गरेका थिए र जिल्ला अदालत काठमाडौँले उनलाई कैद सजायसहित क्षतिपूर्ति भराउनको लागि आदेश दिएको थियो। सोही आदेश चित्त नबुझेपछि क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए, जस अन्तर्गत आज लगभग लगभग पीडितका पक्षबाट जवाफी बहस सकिएको छ। अब आरोपित सन्दीप लामिछाने, पुनरावेदक सन्दीप लामिछानेको तर्फबाट जवाफी बहस बाँकी छ र आज त्यो
आवाज उठाएको छु। एक दिनका लागि म शान्त भइदिनु हुन सम्पूर्णमा म आग्रह गर्न चाहन्छु। साथीहरू, आजको लागि चुप लागिदिनुहोस्। साथीहरू, आज मात्र कुर्दिनुहोस्, भोलिका दिनमा तपाईँ हामी सँगै मिलेर आवाज।
दर्शकवृन्द, यो भिड देख्न सक्नुहुन्छ। यो क्रिकेटर सन्दीप लामिछानेले पुनरावेदन निवेदन उच्च अदालत पाटनमा दर्ता गरिसकेपछि आज लामो समयदेखि यो विषयलाई हेर्दा हेर्दैको सूचीमा राखिएको थियो र आज पनि पुनः हेर्दा हेर्दैको सूचीमा राखेपछि अहिले यहाँ भिड उत्पन्न भएको छ र अदालतले छिटोभन्दा छिटो फैसला सुनाउनको लागि सर्वसाधारणहरूले क्रिकेटर सन्दीप लामिछानेका समर्थक पक्षले यहाँ आवाज दिइरहेको अवस्था छ। सन्दीप विरुद्ध गत वर्षको भदौमा जबरजस्ती करणी गरेको जाहेरी प्रहरी वृत्त गौशालामा परेको थियो र पीडित भनेकी गौशाला 26ले उजुरी दिएकी थिइन् र त्यो घटनाक्रम विकास हुँदै जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्षको कैद सजाय र 5 लाख क्षतिपूर्ति पीडितलाई भराउनको लागि अदालतले आदेश सुनाएको थियो। जिल्ला अदालत काठमाडौँले सोही आदेश चित्त नबुझेपछि अहिले सन्दीपले पुनरावेदन गरेका थिए। पीडितका तर्फबाट जवाफी बहस सकिएको अवस्था थियो। आरोपित सन्दीप लामिछानेका तर्फबाट सरोज कृष्ण घिमिरे, अधिवक्ता सरोज कृष्ण घिमिरेले जवाफी बहस गरिसकेपछि अदालतले यो प्रकरणलाई निष्कर्षमा पुर्याउने तयारी गरेको थियो, तर विभिन्न कारणवश अहिले यो मुद्दा हेर्दा हेर्दैमा गएको अवस्था छ। लामो समयदेखि हेर्दा हेर्दैमा गएको यो मुद्दालाई उच्च अदालतले केही दिन अगाडि अग्राधिकार दिएको थियो र यसलाई नसार्ने गरी चाँडोभन्दा चाँडो फैसला सुनाउने तयारी गरेको थियो र आज पनि त्यो क्रम रोकिएन, पुनः हेर्दा हेर्दैको सूचीमा गएको छ। ढिलो न्याय दिनुलाई न्याय नदिनु सरह मानिन्छ। यसर्थ अदालतले यथाशीघ्र फैसला गर्न सके पीडितले पनि राहत पाउँथे र आरोप लागेका व्यक्तिले पनि सफाई अथवा एउटा निष्कर्ष पाउँथे भन्ने विषयमा कानुनका जानकारहरूले, अधिवक्ताहरूले, कानुन क्षेत्रका विज्ञहरूले विश्लेषण गरिरहेका छन्। हामी निरन्तर रूपमा उच्च अदालत पाटनबाट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामी उच्च अदालत पाटनमा के कस्तो अवस्था थियो लगायतका विषयमा हजुरहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ। देश विदेशका हरेक खबरका लागि हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन।
सत्ता स्वार्थमा चुर्लुम्म डुबेका दलहरू जस्तोसुकै कदम चाल्न पनि पछि पर्दैनन् भन्ने उदाहरण प्रशस्तै छन्। सरकार बनाउने र ढाल्ने प्रयोजनका लागि संसदीय व्यवस्था सुरु भएदेखि नै सांसदको दुरुपयोग गर्ने र पार्टी फुटाउने सम्मका काम हुने गरेका छन्। अहिले पनि त्यस्तै परिदृश्य देखिएको छ। दल फुटाउ र राज गर भन्ने उखानलाई लाजै नमानी व्यवहारमा उतार्ने गरेको पाइन्छ।
2077 साल वैशाख 10 गते समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र यादव अपहरणमा परेको खबर आयो। उपेन्द्र यादव नेतृत्वको त्यसबेलाको समाजवादी पार्टीका नेतालाई एमालेका नेताहरूले अपहरण गरेको आरोप लागेको थियो र त्यो अपहरण समाजवादी पार्टी फुटाउने प्रयोजनका लागि भएको भनिएको थियो। रातारात जनकपुरदेखि काठमाडौँ ल्याइएका यादव पार्टीको सम्पर्कमा पुगेपछि पार्टी विभाजन टरेको थियो।
अब अहिले पनि उहाँहरूको सरकार छ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ नि। जुन रक्षक नै अब यस्तो काम गर्न सक्छ, एउटा एमपीलाई उठाउन सक्छ, एउटा एमपीलाई नचाहेको, मनमा नचाहेको व्यक्तिलाई उहाँले चाहिँ ल्याउन सक्नुहुन्छ, तान्न सक्नुहुन्छ भने यो आम जनताको के भरोसा भन्नुहोस् न।
अहिले समाजवादी पार्टी अस्तित्वमा छैन, तर उनै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने विभाजित भइसकेको छ। सत्ताको साँचो लिएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी विभाजन गराइदिएको अध्यक्ष यादवको आरोप छ। संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा 12 मध्ये 7 जना सांसदले नयाँ पार्टी जनता समाजवादी पार्टी जसपा गठन गरेका हुन्। प्रचण्ड सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने जसपा नेपालको तयारीले अत्तालिएको सत्ता गठबन्धनले उपेन्द्र यादवलाई एक्ल्याउँदै अशोक राईको नेतृत्वमा पार्टी विभाजन गराएको आरोप लागेको छ।
कांग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो।
जसपा नेपाल मात्रै होइन, नेकपा एकीकृत समाजवादी पनि फुटाउने प्रयास भएको पाइएको छ। सत्ता गठबन्धनसँग असन्तुष्ट देखिएको नेकपा एकीकृत समाजवादी सरकारबाट बाहिरिने डरले पार्टी नै फुटाएर केही सांसदको समर्थन कायम राख्नका लागि सत्ता गठबन्धनका प्रमुख नेताहरू प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली सक्रिय भएको आशंका गरिएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै प्रचण्ड र ओलीलाई जसपा नेपाल विभाजन गराएको आरोप लगाएका छन्। त्यति मात्रै होइन, आफ्नो पार्टी पनि फुटाउन हल्ला चलाइएको नेपालको दावी छ।
हाम्रो पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। 6 जना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चले। हामी पनि आत्तियौँ।
एमाले र माओवादीले भने पार्टी विभाजन गराएको भन्ने आरोपको खण्डन गर्दै आएका छन्। माधव कुमार नेपालको अभिव्यक्तिलाई मान्ने हो भने सत्ता गठबन्धनभित्र ठूलै दरार उत्पन्न भएको छ। प्रचण्ड र ओलीले बेवास्ता गरेको भन्दै सरकार छोड्ने र समर्थन पनि फिर्ता लिने चेतावनी नेपालले दिएका छन्।
सत्ताको निम्ति हामी मरिहत्ते गरेर बस्ने हो कि होइन, आफ्नो स्वतन्त्र स्वाभिमानलाई कायम राखेर अगाडि बढ्ने हो। यी सबै कुराको सन्दर्भमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ।
प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा 157 जना सांसदको मत प्राप्त गरेका थिए। जसपा फुटेपछि 5 जना सांसद घटेका छन्। माधव कुमार नेपाल नेतृत्वको पार्टीले समर्थन फिर्ता लिएमा 10 जना सांसद घटेर 143 जना कायम हुन्छ, अर्थात् सामान्य बहुमत 138 भन्दा 5 जना मात्रै बढी हुन्छ। यस्तो अवस्थामा प्रचण्ड सरकार ढुक्क हुने अवस्था रहँदैन। त्यसैले पनि जस्तो सुकै कदम चालेर भए पनि सरकारको आयु लम्ब्याउने रणनीतिमा प्रचण्ड र ओली देखिन्छन्।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषय संसदबाट सरकारमा प्रवेश गरेको छ। सत्ता सहयात्री दलहरूको अनिच्छाका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसलाई समिति बनाउने वचन दिएका छन्। यही वचनको जगमा सरकारलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएको कंग्रेस वचन पुरा नभए बजेट पेश गर्न नदिने अडानमा छ। सत्ता सहयात्रीलाई बनाउँदा बजेट नआउने, बजेट ल्याउन खोज्दा सरकार नै ढल्ने मझधारमा प्रधानमन्त्री प्रचण्ड फसेका छन्।
सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसदमा नाराबाजी गरिरहेको नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत गर्न दियो। संसद ठप्प बनाउने कि चल्न दिने भन्ने अन्यलका बीच कांग्रेस नीति तथा कार्यक्रम नरोक्ने निर्णयमा पुगेको थियो। तर यो निर्णय तब मात्रै कांग्रेसले लियो जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन सहमत भए। मंगलबार बिहान कांग्रेस नेताहरूसँग बालुवाटारमा भएको छलफलमा यस्तो मौखिक सहमति भएको थियो। यही सहमतिको जगमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए पनि त्यस लगत्तै मंगलबार बसेको प्रतिनिधि र राष्ट्रिय सभाको दुवै बैठकलाई कांग्रेसले नाराबाजी गर्दै अवरुद्ध गर्यो, जसका कारण राष्ट्रपतिलाई सरकारले धन्यवाद समेत दिन पाएन।
मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
कांग्रेसको नाराबाजी सामु निरीह भएका सभामुख देवराज घिमिरेले संसद बैठक नै स्थगित गर्न बाध्य भए। बैठक बस्नु अघि नै कांग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने बाहेक संसदमा सरकारको कुनै पनि काम कारबाही अघि बढ्न नदिने अडान राखेको थियो।
प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ।
जेठ 3 गते डाकिएको प्रतिनिधि सभाको बैठक पनि कांग्रेसले ठप्प बनाउने करिब निश्चित छ। जबसम्म गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति बन्दैन तबसम्म संसद चल्न नदिने कांग्रेसको अठोट छ। तर कांग्रेसको अडान सामु लत्रिएका प्रधानमन्त्री प्रचण्ड छानबिन समिति गठन गर्न लचक देखिएका छन्। नीति तथा कार्यक्रम पारित गर्न र बजेट पेश गर्ने माहौल बनाउनका लागि पनि प्रधानमन्त्री कांग्रेसको शर्त मान्नुपर्ने बाध्यतामा फँसेका छन्। यही कारण पनि उनले मंगलबार बिहान कांग्रेस नेताहरूसँग भएको भेटमा छानबिन समिति बनाउने मौखिक वचन दिएका थिए।
राष्ट्रपतिको सम्बोधनलाई तपाईहरूले अवरोध नगरिदिनुहोस्, राष्ट्रपतिजीको सम्बोधनमा तपाईहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि लागि परेको छु भनेर उहाँले भन्नुभएको छ।
कुनै पनि हालतमा सहकारी ठगी प्रकरणमा रविमाथि छानबिन गर्न हुन्न भन्ने अडानमा सत्ताको मुख्य साझेदार दल एमाले रहेको छ। तर प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग छानबिन समिति बनाउने वचन दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डसँग असन्तुष्ट बनेका छन्। मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा ओली संसद टेक्न समेत पुगेनन्। यद्यपि उनको सचिवालयले रुगाखोकीका कारण बाहिर ननिस्किएको बताए पनि प्रचण्डप्रतिको असन्तुष्टिको संकेतका रूपमा कतिपयले अर्थ्याएका छन्। एमाले नेताहरूले प्रधानमन्त्री तयार भए पनि कांग्रेसले माग गरे जस्तो छानबिन समिति बन्नै नसक्ने दावी गरिरहेका छन्।
सरकारमा रहेका राजनीतिक दलहरू र चाहिँ त्यसमा पनि चाहिँ प्रधानमन्त्री र नेकपा एमालेको नेताहरूको बिचमा यसमा कुनै भिन्नता छ भन्ने मलाई लाग्दैन। यो कुराले यसमा कुनै फरक पार्दैन, त्यसले केही समस्या छैन, त्यसको कुनै समस्या छैन। मलाई लाग्छ यो चाहिँ यदि प्रतिपक्षले रवि लामिछानेलाई संसदमा एकपटक उभिएर आफ्ना कुरा भन्न दिने अवसर चाहिँ मा उहाँहरूले समझदारी कायम गर्नुभयो भने यो समाधानको बाटोमा जान्छ।
सहकारी प्रकरणमा रविमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषयले संसदमा हंगामा मच्चिने मात्रै होइन, सरकार नै सङ्कटमा पर्ने खतरा बढ्दै गएको छ। मुख्य सत्ता साझेदार एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा छानबिन समिति गठन गर्न नदिने पक्षमा उभिँदा सहमति गरेर फर्किएका प्रधानमन्त्री अप्ठ्यारोमा फँसेका छन्। छानबिन समिति नबनेसम्म नीति तथा कार्यक्रम पास गर्न र बजेट पेश गर्न नदिने कांग्रेसको अडानका कारण प्रधानमन्त्री प्रचण्ड चेपुवामा परेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपालको पुस्तक विमोचन समारोहमा बोल्दै उनले संविधान र यसको मर्म बचाउन आवश्यक रहेको बताएका हुन्। उनले अहिलेको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, संघीयता सहितको र समावेशी तथा समानुपातिक रहेको बताए। उनले संविधान बचाएर लैजाने सबै नेपालीको जिम्मेवारी रहेको जिकिर गरे। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको कुराप्रति इङ्गित गर्दै पूर्व राष्ट्रपति यादवले संविधान नै सकिने अवस्थाबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान बचाउन ठूलो भूमिका खेलेको बताए। संविधानलाई संशोधन गरी समयानुकूल बनाउन आवश्यक हुने पनि बताए।
जुन संविधान ल्याएको छ यसलाई यो नेपालीको हाम्रो तपाईँको सबको जिम्मेदारी हो। त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीको जिम्मेवारी निर्वाह गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। संविधानै खत्तम हुन थालेको थियो, त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ 5 पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु।
प्रथम राष्ट्रपति यादवले आगामी दिनमा पनि झनै राम्रा काम गर्दै अघि बढ्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरे। सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले इतिहासका प्रत्येक भोगाईहरू लेखेर राख्न आवश्यक रहेको बताए। उनले जीवनका कुराहरू राम्रोसँग नोट नगरी जीवनसँगै सकिने र अर्को पुस्ताका लागि जानकारी पाउन कठिन बन्ने बताए।
इतिहासका ती प्रत्येक घटनाक्रमहरूमा तपाईँले देख्नुभएका तपाईँका अनुभूतिहरू, यी सबै कुराहरू तपाईँ लेखेर अनि त्यसलाई लेख्न लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्छ।
सो क्रममा अध्यक्ष नेपालले आफ्नो राजनैतिक अनुभवका विभिन्न भोगाईहरूका बारेमा पनि स्मरण गरेका थिए।
अब आर्थिक समाचार। चिनिया विद्युतीय चारपाङ्ग्रे सवारी साधन उत्पादक कम्पनी किङलङले काठमाडौँको पानीपोखरीमा नयाँ शाखा सञ्चालन गरेको छ। कम्पनीले आज एक कार्यक्रमको आयोजना गर्दै पानीपोखरी शाखाको उद्घाटन गरेको हो। कम्पनीले नेपालमा आफ्नो सवारी साधनहरू अत्यधिक रुचाइएकोले नयाँ शाखा सञ्चालनमा ल्याएको जनाएको छ। पानीपोखरी स्थित नयाँ सोरुमबाट किङलङको 14 seater micro van, 15 seater mini van, 16 seater mini van र 19 सिटर मिनी भ्यान गरी 4वटा भेरिएन्ट उपलब्ध गराउने जनाएको छ। कम्पनीले विश्वव्यापी रूपमा निकै रुचाइएको आफ्नो उत्पादन नेपालमा पनि रुचाइनेमा विश्वास व्यक्त गरेको छ।
King Long is already sitting in the hearts of the Nepalese people. Now with this showroom, we are taking it one step further. King Long today is the largest charging station network for the consumers. We will go on expanding this. We will go on launching new products in the market.
किङलङका सवारी साधनमा अहिले विश्वमा प्रचलित सम्पूर्ण प्रविधिहरू रहेको कम्पनीको दावी छ। किङलङले पानीपोखरी शाखासँगै नेपालभरि 21वटा सोरुमबाट बिक्री तथा सर्भिसिङ उपलब्ध गराइरहेको छ। साथै कम्पनीले 120 भन्दा धेरै स्थानहरूमा चार्जिङ सेवा दिँदै आइरहेको छ भने थप 50 स्थानमा चार्जिङ स्टेसन खोल्ने तयारी गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पश्चिमी सुमात्रामा चिसो लाभाका कारण ठूलो जनधनको क्षति भएको छ। इन्डोनेसियाको सक्रिय ज्वालामुखी माउन्ट मेरापीबाट बगेको चिसो लाभाका कारण लाभाको बाढी नै आएको थियो। यसमा बाढीको पानी, माटो, वर्षा सबै मिसिएको थियो, जसका कारण पुरै इलाकामा हाहाकार भएको थियो। पश्चिमी सुमात्रामा चिसो लाभाको बाढीका कारण हालसम्म 52 जनाको मृत्यु भएको छ। मृत्यु भएका धेरैको शव समेत फेला नपरेको बताइएको छ। 3000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चिसो लाभाको बाढीले विनाश मचाएको छ। जनधनको ठूलो क्षति भएको छ। यस बाढीका कारण करिब 250 घर ध्वस्त भएका छन्। करिब 225 हेक्टर जमिनमा समेत क्षति पुगेको र कैयौं सडक र बाँधहरू पनि क्षतिग्रस्त भएका छन्।
अब खेलकुद समाचार। सरकारले खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखिने जनाएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालामा निर्माणलाई तीव्रता दिइने बताए। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम र निर्माण संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा अघि बढाइने सरकारको कार्यक्रममा उल्लेख छ। त्यस्तै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नति सहित थप निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइने राष्ट्रपति पौडेलले बताए।
खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखिनेछ। काठमाडौँको मूलपानी, मोरङको विराटनगर, कैलालीको भाप्ला र क्रिकेट सङ्घशाला निर्माणलाई तीव्रता दिइनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा अघि बढाइनेछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नतिसहित थप निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ।
विद्यालय स्तरका शिक्षक र विद्यार्थीलाई खेलकुद तालिम दिइने र बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गरिने सरकारको कार्यक्रममा उल्लेख छ। खेलाडीको सम्मान र वृत्ति विकासका लागि विशेष कार्यक्रम कार्यान्वयन गरिने, अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा विजयी नेपाली खेलाडीलाई पुरस्कृत एवं सम्मान गर्नुका साथै जीवन निर्वाह भत्ताको व्यवस्था गरी उनीहरूको मनोबल उच्च राखिने भनिएको छ। त्यस्तै सरकारको कार्यक्रममा नेपालको मौलिक एवं परम्परागत खेलहरूको प्रवर्धन गर्न तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गरिने, आगामी आर्थिक वर्षमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिने उल्लेख छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महत्वाकांक्षी योजना सहित नीति तथा कार्यक्रम सार्वजनिक। ओलीका अपूरा योजना हाबी। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा। अर्थतन्त्र सुधार गर्ने प्रतिबद्धता।
नीति तथा कार्यक्रम परम्परागत भएको कंग्रेसको आरोप, वितरणमुखी बजेट ल्याउन खोजिएको आशंका, सहकारी पीडितलाई बेवास्ता गरिएको दावी, निजी क्षेत्र उत्साहित।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज पनि फैसला आएन। उच्च अदालतमा आजको सुनवाई सकिएपछि मुद्दा हेर्दा हेर्दैमा मुद्दाको सुनवाई भोलि निरन्तरता दिनुपर्ने।
इन्डोनेसियाको पश्चिमी सुमात्रामा चिसो लाभाका कारण ठूलो जनधनको क्षति, 52 जनाको मृत्यु, लाभाका कारण अधिकांश शव पुरिएको अवस्था।
र खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राख्ने सरकारको आश्वासन। क्रिकेट मैदान निर्माणका योजना समावेश, प्रतियोगिता सञ्चालनमा जोड दिइने।
प्राइम समाचार अहिलेलाई सकियो।
त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।